नमस्कार, हिमालय हेल्पलाइनमा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। विज्ञान प्रविधिको विकासले विश्वलाई एउटा गाउँमा परिणत गरेको छ। हामी इन्टरनेटको माध्यमबाट संसारमा भएका कुराहरू एकैछिनमा थाहा पाउन सक्छौँ। एउटा मोबाइलमा संसार छ। यसैको माध्यमबाट हामी संसारका हरेक नवीनतम कुराहरू चाँडै नै थाहा पाउन सक्छौँ। तर यदि दुरुपयोग भयो भने यसबाट घातक परिणाम पनि निस्कन सक्छ। हामी आज यसैबाट हुने नकारात्मक कुराहरूको बारेमा कुरा गर्न गइरहेका छौँ, अर्थात् यसबाट हुने नकारात्मक कुरा साइबर क्राइमको बारेमा। तपाईँ पनि हामीसँग सहभागी हुन चाहनुहुन्छ भने 4485 106 मा सम्पर्क गर्नुहोला। हामीसँग आज साइबर क्राइम सम्बन्धमा कुराकानी गर्न अधिवक्ता विनोद कार्की आइपुग्नु भएको छ। कार्कीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद।
अब हामी एउटा कथा हेर्छौँ, त्यसपछि हामी यो साइबर क्राइम सम्बन्धमा कुरा गरौँला।
हजुर,
मेकअप आर्टिस्ट, मोडल र कलाकार स्वस्तिका राजभण्डारीले काठमाडौँको कुपन्डोलमा स्वस्तिका मेकअप स्टुडियो सञ्चालन गरिरहनु भएको छ। राजभण्डारीले सोसल मिडिया खास गरी फेसबुक मार्फत आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउँदै लग्नु भएको थियो, तर स्वस्तिकाको फेसबुक ह्याक भएको छ।
अहिले चाहिँ मेरो चाहिँ केही प्रब्लम भएको छ भने मेरो फेसबुक ह्याक भएको छ, मेरो पेज ह्याक भएको छ। अनि त्यसपछि त्यसमा चाहिँ मलाई मेरो बिजनेसमा चाहिँ एकदमै धेरै ह्याम्पर गरेको छ, किनभने अहिले सोसियल मिडिया भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, जसले गर्दाखेरि चाहिँ हाम्रो कमाइको बाटो छ अहिले मेरो चाहिँ होइन। जस्तै कि मेरो कामहरू सबै मेरो सोसियल मिडियाबाट देखाइरहेको हुन्छु। एन्ड then त्यसमा चाहिँ कस्तो भइरहेछ भने मेरो पेज अहिले मसँग एक्सेस गर्नै सक्दिनँ पेजभित्र।
राजभण्डारीले टेकु स्थित महानगरीय प्रहरी अपराध महाशाखाको साइबर क्राइम सेलमा उजुरी पनि दिनुभएको छ।
साइबर क्राइममा गएर रिपोर्ट नै गरिसकेँ अनि उहाँहरूले भनेको अनुसार चाहिँ यो चाहिँ नेपालकै मान्छेले ह्याक गरेको हो भनेर भन्दै हुनुहुन्थ्यो।
आफ्ना साथीहरूको पनि फेसबुक ह्याक भएको र उनीहरूले पनि प्रहरीलाई उजुरी गरेको स्वस्तिकाले बताउनुभयो।
मेरो धेरै साथीहरूको ह्याक बारे छ अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ गरिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरूले इमेलहरू पनि इभन मलाई इमेलहरू पनि देखाउनु भयो, हामीले प्रोसेस गरिरहेछौँ, उहाँहरूले एन्सर दिइराख्नु भएको छ, तर अझै पनि टाइम लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। 2-3 मन्थ्स त भइसक्यो। I hope 5-6 months बरु कुर्छु होइन, तर मलाई मेरो फेसबुकहरू चाहिँ चाहियो भनेर म चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिरहेको छु कि।
फेसबुक ह्याक गर्ने, अश्लील फोटो अपलोड गर्ने, गाली बेइज्जती गर्ने, एटिएमबाट पैसा निकाल्ने, धम्की दिने, चिट्ठा पर्यो भनेर झुक्काएर खाता नम्बर माग्ने र पैसा हाल्न लगाउने जस्ता हरकतहरू अहिले नेपालमा भइरहेका छन्। यी सबै साइबर क्राइम हुन्। हेर्नुभयो
हेरे
कस्तो लाग्यो?
यो साइबर क्राइम अन्तर्गतको पनि एकदम ओभरअल साइबर सेक्युरिटीसँग सम्बन्धित उहाँको समस्या रहेछ। साइबर सेक्युरिटीको थ्रेट चाहिँ नि अहिले ग्लोबल्ली नै छ। संसारका सबै देशहरूमा चाहिँ नि यो साइबरहरूमा चाहिँ नि एट्याक हुने र त्यो सिस्टम फेल हुने त्यो थ्रेटहरू छ। त्यसको लागि कोप गर्नलाई प्रत्येक देशले आफ्नो चाहिँ त्यस्तै चाहिँ यो चाहिँ काउन्टर चाहिँ उसहरू चाहिँ मेजरहरू अप्नाइरहेको हुन्छ त्यो एट्याकबाट बच्न र त्यस्तोहरूलाई फेल गराउन। अब यो पनि उहाँको चाहिँ नि आफ्नो चाहिँ नि साइट चाहिँ नि कसैले बन्द गराइदियो उहाँ भनेर उहाँले चाहिँ नि कम्प्लेन पनि गर्नुभएको रहेछ चाहिँ त्यो साइबर क्राइम हेर्ने चाहिँ उस यो नेपाल प्रहरीको महाशाखामा उहाँले हेर्दैछु भन्नुभयो। अब यो खोल्नलाई चाहिँ नि त्यहाँ प्रहरीले चाहिँ नि उता फेसबुकको चाहिँ नि हेडक्वार्टरमा अनुरोध गरेर पछि त्यो उहाँले त मिलाउनु होला। तर यस्तो चाहिँ नि कसैको चाहिँ नि व्यक्तिगत होस् वा राज्यको विरुद्ध होस्, यो चाहिँ अहिले व्यक्तिको विरुद्धमा भयो, राज्यको विरुद्धमा पनि र व्यक्तिको विरुद्धमा पनि यसरी साइबर एट्याक गरेर सिस्टम फेल गराउने अथवा चाहिँ त्यसलाई ब्लक गराउने अथवा डाटाहरू तोडमोड गराइदिने अथवा डाटा लिक गरेर त्यसको इन्फर्मेसन लिने, यी कुराहरू चाहिँ नि कानुनले चाहिँ यसलाई निषेधित छन्। यो चाहिँ साइबर क्राइमभित्र पर्छन्। हाम्रो पनि विद्युतीय कारोबार ऐन 2063 को चाहिँ परिच्छेद 9 मा यी कुराहरूलाई चाहिँ समेटेर ल्याएको छ। यी कुराहरू चाहिँ नि यो यसलाई चाहिँ 3 वर्षसम्म कैद हुन सक्ने, 2 लाखसम्म जरिवाना हुने कानुन छ। अब यो कसले गर्यो भनेर पत्ता लगाउने चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरेर हो, इन्भेस्टिगेसन गर्यो भने पत्ता लगाउँछ। अब यस्तो साइबर एट्याक चाहिँ देश बाहिरबाट पनि हुनसक्छ, देशभित्रबाट पनि हुनसक्छ। देश बाहिरबाट भएकोमा चाहिँ अब हामीले चाहिँ अब कसरी यो कानुनले चाहिँ देश बाहिरबाट गरे पनि नेपालको मान्छेको अथवा नेपालको कम्प्युटरमा अथवा नेपालको चाहिँ यो सञ्चार उपकरणमा त्यो ह्याक भयो भने यो ऐन लाग्छ। यो चाहिँ एक्स्ट्रा टेरिटोरियल चाहिँ जुरिस्डिक्सन भएको ऐन हो, यो अमेरिकैमा बस्यो भने लाग्छ। तर त्यसमा चाहिँ अब पक्राउ गरेर ल्याउन अलिक समस्या होला, तर यो क्राइम हो, यो दण्डनीय हुन्छ र प्रहरीले यसमा चाहिँ अनुसन्धान गरेर कुनै दिन नेपालभित्रबाट नेपालीले गरे भए पनि अथवा नेपाल बाहिर कसैले नेपाली अथवा विदेशीले गरे भए पनि यसमा चाहिँ नि पक्रेर ल्याएर जुन कारवाही गर्न सक्ने हाम्रो कानुन विद्यमान कानुन छ। तर सजाय अलिक थोरै छ, अपुग छ त्यो बेग्लै कुरा। यो चाहिँ क्राइम हो, उहाँको चाहिँ नि उपचार चाहिँ नि चाँडै नै कानुनले दिन्छ,
यो साइबर क्राइम जस्तो इन्टरनेट कम्प्युटर इलिटरेटले त चलाउन सक्दैन, यो त पढे लेखेका मान्छेहरूले गर्ने हो।
सक्दैन।
जस्तो तपाईँलाई चिट्ठा पर्यो अथवा तपाईँले पुरस्कार पाउनुभयो, यति पैसा जम्मा गर्नुहोस् अथवा तपाईँको खाता नम्बर पठाउनुहोस् भनेर उनीहरूले खाता नम्बर पठाउने, पैसा पनि जम्मा गर्ने, तर तिनीहरूको पैसा सुहा पनि हुने होइन, उल्टो पैसा जाने, त्यस्तो त्योबाट धेरै पीडित रहेछन्। तिनीहरू आफूले लाज माने रहेछन् तिनीहरूले, किनभने तिनीहरू पढे लेखेका मान्छे हुन्, कसैले दिन्छ फ्रीमा पैसा? तपाईँ के भन्नुहुन्छ यसमा?
यो एउटा मान्छेको एउटा साइकोलोजी के हुन्छ भने सकेसम्म आफूलाई फाइदा होस्, अनि आफूलाई फाइदा हुने छ भने ऊ चाँडै प्रलोभनमा पर्ने मान्छेको साइकोलोजी हुन्छ। त्यो साइकोलोजीलाई, त्यो मनोविज्ञानलाई चाहिँ नि त्यो बुझेर यो अपराधीहरूले चाहिँ नि यो इन्टरनेटको मार्फत चाहिँ नि यो चाहिँ नि ठगी गरेको हो। यो ठगी चाहिँ नि इन्टरनेट नआउँदाखेरि पनि हुन्थ्यो, अहिले इन्टरनेट मार्फत पनि हुन्छ। र इन्टरनेट मार्फत ठगी हुनलाई त चाहिँ झन् गम्भीर अपराध भएर साइबर क्राइमले अलिक बढी सजाय गर्नुपर्ने हो। तर हामीको चाहिँ नि अहिले साइबर ल चाहिँ नि अलिकति कमजोर भएको कारणले मुलुकी ठगीको मलभन्दा पनि कमजोर छ सजायहरू, 2 वर्ष 3 वर्ष सजाय छ, त्यो भने त बेलेबल हुन्छ, त्यो चाहिँ धरौडीमा लाग्छ। बरु मुलुकीले 5 वर्षसम्म भनेको कारणले थुन्न सक्ने हुन्छ। यसको चाहिँ नि अझ सुधार गरेर छुट्टै एकीकृत ऐन लिएर त्यो चाहिँ नि सजायको मात्रा बढाउनु पर्ने छँदैछ। जुन हजुरले भन्नुभयो नि त्यो पैसाको कुराहरू छ, त्यो मान्छेलाई मुर्गा बनाउने भन्छ नि नेपालीमा होइन, त्यो मुर्गा बनाएको हो। त्यो चाहिँ अङ्ग्रेजीमा चाहिँ नि त्यो साइबर लको चाहिँ लिटरेचरहरूमा चाहिँ नि फिसिङ गरे भन्छ क्या। माछालाई एउटा गणौला देखाइदिएपछि त लोभले गणौला खान पाएर त्यो कुवामा बल्छीमा खान्छ नि, खान्छपछि त त्यो फिसिङ गर्ने मान्छेको हुकमा पर्छ, उसले तानिहाल्छ। त्यस्तै हजुरलाई चाहिँ नि यति करोडको चाहिँ चिट्ठा पऱ्यो, तर त्यसमा प्रोसेस गर्न मसँग पैसा छैन, यति पैसा पठाइदिए भनेर त्यो चाहिँ जङ्क मेलहरू आउँछ। कतिपय त उसरी जङ्क भनेर यसो फिल्टर गरेर राखिदिन्छ होइन, त्यो फिसिङ गर्न पठाएको मेलहरू। त्यस्तै फेसबुकहरूमा पनि हुन्छ। अहिले त फेसबुक त्यो पहिला मेलमा आउँथ्यो हजुरले भने जस्तो, अहिले त फेसबुकमै साथी बनाए 3 महिना 6 महिना कुहिरेको हाप्सीको फोटो राखिरहेको हुन्छ। उसले मैले त कुहिरे बेलायतको कुहिरेलाई अमेरिकाको कुहिरिनीलाई साथी बनाएँ भनेर ऊ मक्ख पर्छ, उसले फिसिङमा परिरहेको उसलाई थाहा हुँदैन, उसलाई गणौला हालिरहेको थाहा हुँदैन। अनि पछि 3 महिना 6 महिनापछि मैले तँलाई यति सामान पठाइदिँदैछु, एउटा ल्यापटप पठाउँदैछु अथवा यति चाहिँ ठुलो तँलाई गिफ्ट पठाउँदैछु, त्यसको भन्सार क्लियर गर्न अनि $100 पठाइदिएँ, $50 पठाइदिएँ भन्छ। यहाँबाट $100 पठाउने बित्तिकै उसको 10,000 रुपियाँ त चेक भयो। यसरी मान्छे फिसिङमा परिरहेछन्, यानि कि ठगिरहेछन्,
त्यस्ता मान्छे तपाईँ कहाँ उजुरी के अरे यो निवेदन अथवा सरसल्लाहको लागि आउने गरेका छन्?
आएका छन्।
कहाँ कहाँका मान्छे, कस्ता मान्छे छन् यिनीहरू?
एउटा यिनीहरू एउटा दार्चुलाका चाहिँ आएका थिए, उनीहरू इसाई धर्मका रहेछन्। यसमा ईसा फडेरा भन्ने चाहिँ दार्चुलाको महिला म कहाँ चाहिँ बाउ छोरी आएका थिए। उनीहरूलाई त्यस्तै गरेर एउटा युकेमा बस्ने मान्छेले फेसबुक 2-4 महिनादेखि बनाएर रहेछ। पछिबाट अनि तँलाई गिफ्ट पठाइदिन्छु भनेछ, उसले चाहिँ गिफ्ट पठाइदिन्छु भनेपछि किन हुन्न भन्थ्यो। त्यो माथि महिला अलिकति चाँडै चाहिँ नि त्यो चाहिँ फिसिङमा पर्ने सम्भावना हुन्छ, यो इन्टरनेटको भाषामा फिसिङमा पर्नुभयो। अनि उहाँ कुहिरेले गिफ्ट पठाइदियो भनेर दङ्ग पर्नुभयो। अनि त्यसको 2 दिनपछि सामान दिल्ली एयरपोर्टमा आइसक्यो, त्यो भन्सारले कस्टमले रोकेछ। कस्टम क्लियर गर्नलाई चाहिँ नि 36,000 जति कति चाहिँ नि नेपाली पर्ने चाहिँ पैसा पठाइदिनु भने रहेछ। त्यो भएपछि उहाँले त्यो पठाइदिनु भएछ। त्यो पठाइदिएपछि अब त्यो मान्छेसँग सम्पर्कै छैन। हेर्नुहोस्, यस प्रकार मान्छे ठगीमा फिसिङमा पर्छन्। यस्तो अपराधहरूमा चाहिँ नि कसैले पनि आफूलाई यसमा मात्रै होइन कि कसैको चाहिँ बेइज्जती हुने नै रहेछ भने पनि कसैले पनि आफूलाई पीडित भइसकेपछि त्यो पीडा लुकाएर बस्नुभन्दा उचित उपचार खोज्न चाहिँ नि एउटा चाहिँ सक्षम कानुन व्यवसायको परामर्शमा अथवा प्रहरीमा ऊ जानु बेस हुन्छ। त्यसको कुनै न कुनै उपचार छ। यसको मुलुकी ठगीको मलले पनि सजाय गराउँछ। अर्को चाहिँ नि विशेष कानुनमा रहेको चाहिँ नि यो विद्युत कारबाही 2063 को चाहिँ परिच्छेद 9 अन्तर्गत पनि त्यो ठगी भएकोमा चाहिँ त्यसरी उसले उपचार खोज्न सक्छ।
कार्कीजी, हाम्रो एकजना सहभागी मित्र आउनुभएको जस्तो छ। हेलो, हजुर, यहाँको परिचय?
हेलो सर, म यहाँ काठमाडौँबाट सुमन भण्डारी बोल्दैछु।
हजुर, सुमन भण्डारीजी काठमाडौँबाट। अनि के छ खास यहाँको
सर मलाई एउटा के समस्या परेको थियो भने मेरो एउटा एकदम हितैषी मित्रको चाहिँ फेसबुक यो कसै बाहिरबाट ह्याक भएर उसको फोटोहरू चाहिँ मिसबिहेभ गरेर जस्तो पायो त्यस्तै गरेर अनि अलिकति टर्चर टाइपले दिएको थियो।
हजुर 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 हजुर
त्यसपछि मैले चाहिँ उसले मलाई भनेर मैले यो कुरालाई सिरियसली लिएर रिपोर्ट गर्न गएँ, तर मलाई चौकीबाट चाहिँ पोजिटिभ रेस्पोन्स त्यति आएन, यो कुरालाई लाइटली लियो।
हजुर
अब म जस्तो पीडित पनि सायद यो धेरै धेरै नै हुनुहुन्छ होला, खुलेर मात्र आउनु भएको छैन।
हजुर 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 हजुर
अब यो समस्यामा यस्तो कुरालाई लाइटली लिन सकिन्छ वा प्रशासनबाट चाहिँ के कस्तो सहयोगको अपेक्षा गर्न सक्छौँ हामीले भन्ने कुरा चाहिँ समस्या हो सर।
हजुर हस्, धन्यवाद सुमनजी।
हजुर हस्, धन्यवाद।
सुमनजी हुनुहुन्थ्यो काठमाडौँबाटै। उहाँको के रहेछ भने फेसबुक ह्याक गर्यो होइन, त्यस्तो फोटो गर्यो, त्यसो उहाँ चाहिँ उजुरी गर्न जानुभयो प्रहरी कहाँ, तर खास प्रहरीले त्यस्तो रेस्पोन्स गरेन।
उहाँलाई स्वागत गर्दछु।
अब के गर्नुपर्छ, कहाँ जानुपर्छ, खास यसको स्पेसिफिक ठाउँ कहाँ हो होइन, के गर्नुपर्छ, तपाईँ यो सल्लाह दिनुहुन्छ?
अब यो तपाईँको फेसबुक कसैले चाहिँ नि अब यसको ब्लक गर्यो, अनधिकृत रूपमा तपाईँको चाहिँ पासवर्डहरू चोरेर चाहिँ त्यसमा मिसयुज गर्यो अथवा ह्याक गर्यो भने यसमा अनुसन्धान पहिलो चाहिँ नि अनुसन्धान गर्ने र त्यो अनुसन्धान गर्न दक्ष जनशक्ति भएको प्रहरीको चाहिँ नि यो साइबर क्राइम महाशाखा नै हो, त्यहाँ प्रहरीमै जाने हो, साइबर क्राइम त्यहाँ सेल छ, उसको जनशक्ति त्यसैमा प्रशिक्षित हुन्छन्, जाने त्यही नै हो, उसैले गर्ने हो र कसले गर्यो पत्ता लागेको छैन भने उसले अनुसन्धान गरेर पत्ता लगाइदिने हो।
अपराध महाशाखाको साइबर क्राइम सेल। हजुर,
उहाँहरू त्यो दायित्वबाट पन्छिन पाउनु हुँदैन। अर्को कुरा बाहिर जिल्लामा छ भने सम्बन्धित प्रहरी कार्यालयमा जाने, उसले रिफर गरेर यहाँ पठाइदिन्छ।
जिल्लामा छ भने अरू बाहिर जिल्लामा, प्रत्येक जिल्लामा। हजुर,
यसको यो साइबर क्राइमको सबै ठाउँमा मुद्दा पनि चल्दैन र सबै ठाउँमा यो प्रशिक्षित जनशक्ति यो किसिमको अनुसन्धान गर्न सक्ने जनशक्ति पनि नभएको कारणले गर्दा यसको चाहिँ नि केन्द्रमा मात्रै हो, एउटा सिआइबी एउटा अपराध महाशाखा त्यहाँ आउने हो।
एउटा सिआइबी, एउटा अपराध महाशाखा।
र यदि उहाँलाई सुमनजीलाई त्यो थाहा छैन भने यो मान्छे पत्ता लगाइ पाउँ, कसले गरे पाउँ भनेर गऱ्यो, त्यो मान्छे पत्ता लगाए त्यसलाई कानुनी कारबाही गरे पाउँ भनेर दुई किसिमको माग लिएर प्रहरीमा जानु पऱ्यो। एउटा त्यो को हो त्यो पत्ता लगाइ पाउँ र अर्को कानुनी कारबाही गरी पाउँ। त्यसमा प्रहरीले गर्नुपर्छ, गरेन भने त्योभन्दा माथिल्लो निकायमा हामीले चाहिँ नि प्रहरीमा यस्तो यस्तो गर्दाखेरि मेरो समस्या लिएर जाँदाखेरि त्यहाँ मेरो सुनवाई भएन अथवा मलाई चाहिँ रेस्पोन्स गरेन भन्न सकिन्छ। र त्योभन्दा माथिल्लो निकायमा गरेपछि उहाँलाई गरिदिनु भनेर प्रहरीको माथिल्लो निकायले फेरि तल्लो निकायलाई आदेश दिन्छ। त्यसरी प्रहरीले आफ्नो दायित्वबाट भाग्न पाउँदैन।
कस्तो केस भन्दाखेरि मलाई उहाँले रिपोर्ट गर्नुभएको थियो, उहाँको श्रीमान विदेशमा, श्रीमती यहाँ, सानो छोरा पनि छ। उहाँले के गर्नु, श्रीमानले के गर्नुभएछ भने आफ्नै श्रीमतीको फोटो अर्को परपुरुषसँग जोडेर फेसबुकमा अपलोड गर्नुभएछ। त्यसपछि उहाँले चार्ज लगाउनु भयो उसँग परपुरुषसँग केही सम्बन्ध छ कि भनेर। त्यस्तो केसमा उहाँले के गर्ने?
यस्तो केसमा अब यसरी तपाईँको साइबरको माध्यमबाट तपाईँलाई बेइज्जती हुने गरेर तपाईँको अनुहारसँग टाउकोसँग कतैबाट फोटोसपबाट अथवा त्यो पेज मेकरबाट चाहिँ नि ल्याएर पुरै नग्न तस्बिरहरू राखेर तपाईँको बेइज्जत हुने किसिमले चाहिँ नि सार्वजनिक गरिदिनु, यो त पब्लिक डोमेनमा गयो, फेसबुकमा राखिदिएपछि, गुगलमा राखिदिएपछि यसरी पब्लिक डोमेनमा पठाउने चाहिँ नि त्यो सार्वजनिक अपराध हो। राज्य तपाईँको विरुद्ध मात्र होइन, तपाईँ पीडित हो, अपराध त राज्य विरुद्धको अपराध हो। त्यस कारणले यो सरकारवादी स्टेट केस हो। तपाईँले यस्तो भयो भने लाज मान्नु हुँदैन, तत्काल नजिकको प्रहरी कार्यालयमा गएर यो उजुरी गर्नुपर्छ। त्यो उजुरी गरेपछि प्रहरी कार्यालयले पनि तपाईँले यदि चाहिँ आफूलाई चाहिँ म लड्छु, मेरो नाम चाहिँ म प्रचारमा ल्याउन चाहन्छु, म किन दब्ने भन्ने हिसाबले तपाईँको आफ्नो नाम प्रचार गर्न चाहनुहुन्छ भने बेग्लै कुरा, नत्र भने प्रहरीले तपाईँको नाममा गोप्य चाहिँ तपाईँको चाहिँ नामलाई कोड नम्बर हालेर त्यो उजुरी सुन्नुपर्छ। तपाईँको इज्जत जोगाएर तपाईँको नामबाट त्यो आएको उजुरीमा उसले चाहिँ नि अब यो चाहिँ सम्बन्धित साइबर क्राइम हेर्ने महाशाखालाई हेरेर त्यो कहाँ त्यो कसको कसले चलायो, त्यो तपाईँको आइडी चाहिँ थियो कि अथवा अरूकोबाट त्यसरी तपाईँलाई पोस्ट गरिदियो कि, त्यो उसले त्यो अनुसन्धान गरेर पत्ता लगाएर त्यो गर्नेलाई कानुनी कारबाही हुन्छ। यसमा चाहिँ नि दुई तिनवटा कानुनी उपचार वैकल्पिक उपचारहरू छन्। एउटा त यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 छ। कहिलेकाहीँ यसले चाहिँ तपाईँ पत्रकारहरूलाई नै अप्ठ्यारोमा पार्छ, कहिलेकाहीँ सरकारले रिस उठ्यो भने चाहिँ मेरो विरोधमा गऱ्यो भनेर पनि त्यो पत्रकारहरूलाई चाहिँ जागृति गर्ने पनि कहिलेकाहीँ तानाशाही मुलुकमा तानाशाही शासक भने त्यो पनि हुन्छ
एकजना पत्रकार पनि यस्तै केसमा पर्नु भएको थियो नि।
हो, त्यो मलाई थाहा छ। म यसमा आउँदा अहिले उहाँको बेइज्जती हुने गरेर जुन आयो त्यो पनि यो त विद्युतीय माध्यमबाट प्रकाशित त भयो नि, त्यो सम्पूर्णले हेरे, त्यो हेरेको कारणले गर्दा चाहिँ नि पीडित उहाँ भए पनि त्यो राज्यको कानुन चाहिँ नि उल्लङ्घन गरेर चाहिँ राज्य विरुद्धको अपराध गरेका कारणले उहाँलाई 5 वर्षसम्म कैद हुन सक्ने विद्युत कानुन 2063 को दफा 47 छँदैछ। सँगसँगै उहाँले उजुरी गरेन भने पनि यसलाई सार्वजनिक उजुरीको रूपमा यो चाहिँ सार्वजनिक विषयको रूपमा प्रहरीले चाहिँ सार्वजनिक अपराध अन्तर्गत सजाय उसले गर्न सक्छ। किनभने सार्वजनिक यो अपराध ऐन 2027 को चाहिँ नि यो दफा 2 ग 1 ले चाहिँ नि यो चाहिँ नि सार्वजनिक अपराध भन्नाले यस्तो यस्तो भनेर राखेको छ र यसमा चाहिँ नि अश्लील तस्बिर राख्ने, महिलालाई चाहिँ बेइज्जत हुने अश्लील तस्बिरको प्रकाशन गर्ने भनेको छ। अश्लील तस्बिरको प्रकाशन गर्न पाइन्न भनेर सार्वजनिक ऐनमा चाहिँ 2027मा भनिसकेपछि त्यो पनि त अश्लील तस्बिरको प्रकाशन हो। यस्ता तस्बिर प्रकाशित भयो भने प्रहरीले त्यो आफै सुमोटो आफै जागरुक भएर कसैको उजुरी नपरे पनि त्यस्तो चाहिँ नि अश्लील साइट राख्ने, अश्लील फोटो राख्नेलाई चाहिँ नि पक्राउ गर्न सक्ने कानुनी व्यवस्था रहँदै रहेको छ। त्यस कारणले यसमा दुई तिनवटा प्यारालल उपचार छ। यस्तोबाट पीडितहरूले आफूलाई कहिले पनि कुण्ठा राखेर, हिंसाबोध राखेर अथवा इन्फेरियोरिटी लघुता भास मेरो इज्जत जान्छ कि भनेर कहिले पनि नबस्नु होला। तपाईँले प्रहरीहरूमा then and then तत्कालै उजुरी गर्ने होला। तपाईँले चाहनुभयो भने तपाईँको परिचय गोप्य राखेर नै प्रहरीले कानुनी कारबाही चलाउँछ। अहिले भर्खर प्रहरी पत्रकार भन्नुहुन्थ्यो।
हाम्रो कुराकानी जारी रहनेछ। हामी एकछिन विश्राममा जान्छौँ, त्यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढाउँला। विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम हिमालय हेल्पलाइनमा। हामीसँग हुनुहुन्छ अधिवक्ता विनोद कार्की। कार्कीजी, फेरि पनि स्वागत छ तपाईँलाई।
नमस्कार।
अनि यो चाहिँ पत्रकारहरूलाई पनि यस्ता खालका मुद्दाहरू परेका छन्।
छन्
यो चाहिँ सूचनाको हकको कुरा छ, एक्सप्रेसनको कुरा छ, होइन, राइट टु अभिव्यक्ति स्वतन्त्रताको कुरा छ। त्यो हुँदाहुँदै पनि पत्रकारहरूलाई पनि कहिलेकाहीँ त्यो यस्तो साइबर क्राइम लगाउने, होइन, यस्ता खालका परिपाटी पनि देखिया छन्। कतिपय पत्रकारले भोगेका पनि छन्, होइन। यो के हो खास, यो के सम्बन्ध के छ यसमा
यो राइट टु एक्सप्रेसन, कसैको आफ्नो एक्सप्रेस गर्ने अधिकार, राइट टु इन्फर्मेसन, पाठकको चाहिँ नि जानकारी पाउने राइट टु इन्फर्मेसन चाहिँ पत्रकारले गर्दा इन्फर्मेसन पाठकले पाउँछ, पाठकको त्यो जानकारी गर्नु पाउने, थाहा पाउने राइट टु इन्फर्मेसनको एउटा अधिकार छ, एउटा बाउन्ड्री छ। सँगसँगै यो साइबर क्राइमको दफा 47 चाहिँ नआउँदाखेरि पनि साबिकको गाली बेइज्जती 2016 को दफा 2 ले पनि र अहिलेको चाहिँ यो दफा 47मा पनि त्यो केही डिमार्केसन चाहिँ तोकिदिएको छ। सार्वजनिक रूपमा चाहिँ अश्लील चिज भएको अथवा चाहिँ कुनै दङ्गा फसाद जातीय चाहिँ विद्वेष हुने यस्ता किसिमको चाहिँ प्रकाशन नगर्नु भन्ने छ। अब कति कुरा संविधान प्रदत्त राइट टु एक्सप्रेसन RTI भन्ने त यो ठुलो संसारमै यसमा चलि पनि रहेछ। यो चाहिँ नि ICCPR को दफा 9, 14हरूले पनि चाहिँ नि इन्फर्मेसनको राइट चाहिँ नि अन्तर्राष्ट्रिय कानुनले नै दिएको छ, हाम्रो संविधानले पनि दिएको छ। सँगसँगै जनताको राइट टु इन्फर्मेसन यो कतिसम्म हो, कतिसम्म गऱ्यो भने उसले राइट टु इन्फर्मेसनको अधिकारभित्र अथवा राइट टु एक्सप्रेसन अधिकारभित्र भएको कति भयो भने चाहिँ त्योभन्दा अब त्यो सीमा नागेर अब यो चाहिँ साह्रै नै चाहिँ अति भयो, अब चाहिँ यो यसले चाहिँ पब्लिकलाई हार्म गर्यो अथवा पर्सनललाई हार्म गर्यो भनेर त्यो छुट्याउने चाहिँ त्यो रेखाहरू हुन्छ। त्यसमा चाहिँ अझ बढी पत्रकारहरूले सेल्फ रेस्ट्रेन्ट भएर बस्दै हुन्छ। सकेसम्म त्यस्तो त अब सरकारकै विरोध गर्न नहुने होइन, भ्रष्टाचारको न्युजै छाप्न नपाउने। एउटाले अस्ति चाहिँ नि गोपाल खड्का भन्नेले एउटा पत्रकारलाई हाल्नुभयो चाहिँ भ्रष्टाचारको न्युज छाप्यो भनेर, अब त्यो हुँदैमा गाली बेइज्जत हुने अथवा भ्रष्टाचारको चाहिँ न्युजको बारेमा फेसबुकमा लेख्दा त्यो गाली बेइज्जत हुने होइन। तर पर्सनल क्यारेक्टरलाई चाहिँ बढी एट्याक भयो भने मेरो यो चाहिँ आफ्नो सब्जेक्टिभ भ्यू, पर्सनल क्यारेक्टरलाई तपाईँले बढी उसको पदसँग भन्दा पनि पर्सनल क्यारेक्टरलाई बढी एट्याक भयो भने त्यो अवस्थामा साबिकको गाली बेइज्जती ऐनले पनि छुने भयो, अहिलेको चाहिँ नि विधेयक कारबार ऐन 2063 को दफा 47 पनि छुने भयो। पर्सनल क्यारेक्टर भनेको कस्तो हो भने उसले गरेको पर्फर्मेन्स, उसको काम, उसको पदसँग जुन कुरा नगर्ने फलानु चाहिँ नि यस्तो यस्तो फलानु रन्डी हो अथवा बेस्या हो भनेर एक्चुअली राष्ट्रपतिलाई पनि त्यस्तो अनावश्यक आयो, उसले गरेको काम ठिक छैन अथवा उसले यो चाहिँ नि अनावश्यक बढी भट्टा खायो, यो भ्रष्टाचार हो त्यस्तो भन्न पाइएला।
आयो?
क्यारेक्टरमा पर्सनल निजी कुरामा एट्याक गर्न
राष्ट्रपतिलाई त्यस्तो एब्युज गर्नेलाई त जेल सजाय पनि भयो।
हो त्यो मुद्दा चलिरहेछ। अब त्यो यस्तो पर्सनल क्यारेक्टरमा पर्सनल इस्युमा एट्याक गर्न चाहिँ मलाई पनि ठिक लाग्दैन।
एउटा कुरा जस्तो युट्युबहरूमा सर्ट मुभीको नाममा अश्लील भिडियोहरू हुन्छन्, होइन, त्यसमा कमेन्ट पनि त्यस्तै खालका हुन्छन्। त्यो साइबर क्राइम हो कि होइन? त्यो अश्लील
धेरै नै अश्लील भयो भने त साइबर क्राइम हो, किनभने अश्लील र सार्वजनिक नैतिकताको विरुद्ध हुने चिज प्रकाशन गर्न पाइन्न भन्ने दफा 47मा पनि छँदैछ यो विद्युत कारबाही ऐनको। सँगसँगै साबिकको चाहिँ नि यो केही सार्वजनिक अपराध ऐन 2027 पनि अश्लील चिजहरूको प्रकाशन गर्न पाइन्न भनेको छ। त्यस कारणले गर्दा कसैले त्यो अश्लीलता बढाउने, यौन हिंसा बढाउने, त्यसलाई अश्लील चिजहरू पुरै अश्लील चाहिँ नि अहिले त धेरै त्यो साइटहरू नै ब्लक गराएको जस्तो लाग्छ मलाई, सर्भरले नै ब्लक गरिदिन्छ। त्यस्तो चिजहरू प्रकाशन गर्न पाइँदैन, यो चाहिँ साइबर क्राइम हो।
तर त्यो कथासँग जोडेर यौन शिक्षा दिने हिसाबले केही कथावस्तु बनाएर रहेछ भने त्यो चाहिँ नि फेरि पाइन्छ। जस्तो यो सेफ सेक्स गर्नुपर्छ अथवा गर्भवती महिलाले यस्तो यस्तो सुरक्षा गर्नुपर्छ अथवा मान्छे कसरी चाहिँ त्यो प्रसुति प्रक्रियाहरू चाहिँ यो त्यो सुरु हुन्छ, यी शैक्षिक दृष्टिले तयार गर्ने पाठहरू सूचना जानकारी दिने हिसाबले गरेका छन् भने त्यो पाइन्छ, त्यो एजुकेसनल हुन्छ, त्यो चाहिँ नि क्राइमभित्र पर्दैन। तर यौन उत्तेजना फैलाउने, त्यो यौन उत्तेजना फैलाएर त्यसबाट आर्थिक लाभ लिने हिसाबले त्यस्तो किसिमको चाहिँ नि यो सार्वजनिक नैतिकताको विरुद्ध हुने कारणले गर्दा त्यसको कुनै अर्थ छैन। त्यो यौन उत्तेजना फैलाउने हो र यौन उत्तेजनाबाट फैलाएर मान्छे त्यसबाट आनन्द लिएर त्यो केही मान्छेले त्यसबाट चाहिँ अब इलेक्ट्रोनिक रूपमा नै पे गरेर त्यो भिडियोहरू हेर्ने हुन्छन्, उसले पैसा कमाउँछ। यस्तो किसिमको चाहिँ सार्वजनिक नैतिकता विरुद्धको चाहिँ प्रदर्शन गरेर पैसा कमाउने, मान्छेलाई यौन उत्तेजना बढाउने, यो कुराहरू चाहिँ साइबर क्राइम हुन्छ। र पहिला चाहिँ यो साइबर नआउँदाखेरि पनि यस्तो फोटो यस्तो किताबहरू छाप्यो भने यो सार्वजनिक ऐनको चाहिँ यो दफा 2 भित्र चाहिँ त्यो परेको कारणले गर्दा यो चाहिँ नि यो चाहिँ अपराध हो, सार्वजनिक नैतिकताको विरुद्ध हो। तर यौन शिक्षा दिने हिसाबले अब मेडिकल कलेजहरूमा त जम्मै त्यो देखाएर यो भनेर पढाएर हुन्छ, तर त्यो नैतिकताको त्यो सार्वजनिक नैतिकताको त्यो खिलाफमा पनि मानिँदैन, त्यो यौन उत्तेजना गर्नको लागि पनि होइन। हजुर पत्रकारहरूले पनि कहिलेकाहीँ चाहिँ यसरी बलात्कार भयो उसरी बलात्कार भयो भनेर भन्नुभयो भने त्यो त्यसमा केही हुँदैन। तर अनावश्यक रूपमा चाहिँ नि त्यो चाहिँ नि यौन अङ्गहरू प्रदर्शन गर्ने उत्तेजना बढाउने हो भने त्यसमा चाहिँ नि त्यो नैतिकताभित्र पर्न सक्छ र फिल्महरूमा पनि त्यस्तोमा सेन्सरले सेन्सर गर्न सक्छ। यो कुराहरू चाहिँ त्यसको परिवेश सबै हेरेर उसले चाहिँ त्यो फाइदा आफू गलत रूपमा फाइदा लिने र समाजमा नैतिकताको विरोधी काम गरेर उसले उत्तेजना यौन उत्तेजना फैलाउन लाग्छ कि छैन त्यो मनसा हेरेर त्यो हेरेर साइबर क्राइम हुने भयो।
त्यो चाहिँ साइबर क्राइम हो। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यहाँ राख्दैमा फेरि सबै त्यो भइहाल्ने होइन।
हाम्रो स्टुडियोमा आएर, हिमालय हेल्पलाइनमा आएर केही कुरा राख्नुभयो, जनचेतना जगाउने कार्य गर्नुभयो। यो हिमालय हेल्पलाइन तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने 4472 256 र 4472 255मा सम्पर्क गर्नुहोला। त्यसैगरी हाम्रो इमेल एड्रेस helplinehimalaya@gmail.com पनि तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी अथवा हिमालय हेल्पलाइनमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। अन्त्यमा इन्टरनेट वरदान हो साथी, पूजा गर। इन्टरनेट वरदान हो साथी, पूजा गर। दुरुपयोग कहिले नगर, दुरुपयोग कहिले नगर। जीवन त सबैको हो नि प्राइम, जीवन त सबैको हो नि प्राइम, त्यसैले कहिले नगर साइबर क्राइम। नमस्ते।